नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाई माझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। आज हामी तपाईलाई ग्यास्ट्रिक छ भने यसबाट बच्न ध्यान दिनुहोस् यी कुराका बारेमा बताउन गइरहेका छौँ। ग्यास्ट्रिक नभएको नेपाली खोजेर पनि पाइँदैन भन्ने भनाइलाई तपाईले सुन्नुभएकै होला। नेपालीहरुलाई चिनाउने रोगको रूपमा ग्यास्ट्रिक रोग सबैमाझ परिचित छ। ग्यास्ट्रिक आम नेपालीको समस्या भइसकेको छ। स्वास्थ्य रहन कस्तो खानेकुरा खानुपर्छ भन्ने ज्ञानको अभावले गर्दा नै पेट सम्बन्धी रोगले सताउने चिकित्सकहरूको भनाइ छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। त्यसो त यो रोग त्यसै लाग्ने होइन। अस्वस्थ खानपान र खाली पेटका कारण ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ। ग्यास्ट्रिकबाट मुक्ति पाउनका लागि केहीले डाक्टरी औषधिहरू प्रयोग पनि गर्ने गरेका छन्, तर यो रोगमा डाक्टरी औषधि भन्दा पनि घरायसी उपचार र खानपानमा ख्याल गर्दा बढी फाइदा पुग्ने गरेको देखिन्छ। ग्यास्ट्रिकका मुख्य लक्षण यस्ता छन्: पेट दुख्ने, भोक नलाग्ने, वाकवाकी र बान्ता हुने, अपच हुने, छाती पोल्ने, साह्रो दिशा आउने। ग्यास्ट्रिकबाट बच्ने उपायहरू के के छन् ध्यान दिएर सुन्नुहोला। बढी अमिलो, पिरो, खाँदेको अचार, मसलेदार खाना खानबाट सकभर टाढै रहनुपर्छ। ग्यास्ट्रिक भएकाले खाली पेट राख्नु हुँदैन। समय समयमा खानेकुरा खाइरहनु पर्छ। लामो समयसम्म नखाँदा पेटमा एसिड जम्मा हुन्छ। यस्तो बानीले एसिडिटीको समस्या ल्याउँछ, जसलाई हामीले ग्यास्ट्रिक भएको भन्छौँ। बिहान उठ्ने बित्तिकै खाली पेटमा 2-3 वटा लसुनका पोटी खानुपर्छ। यसो गर्दा ग्यास्ट्रिक भएकालाई निकै फाइदा पुग्नुको साथै उच्च रक्तचापको जोखिम समेत कम गर्छ। ग्यास्ट्रिकको मुख्य कारण धुम्रपान, मद्यपान पनि हो। त्यसैले यस्ता बिरामीले धुम्रपान, मद्यपान गर्नु हुँदैन। छिटो मिठो हुने भएकाले हामीले जङ्क फुड र प्याकेटका खानेकुरा खाने गर्छौँ। तर यही जङ्क फुड, प्याकेट जन्य खानेकुराले ग्यास्ट्रिक लगायत अन्य स्वास्थ्य समस्या निम्त्याउँछ। त्यसैले सकभर जङ्क फुडहरू खाँदै नखानुहोस्। प्रशस्त मात्रामा पानी पिउने, खास गरी बिहान खाली पेटमा कागती पानी पिउनु उपयुक्त हुन्छ, जसले ग्यास हटाउनुका साथै पेट फुल्न समेत दिँदैन। दुखाइ कम गर्ने औषधिको प्रयोग सकेसम्म नगर्नु राम्रो हुन्छ। यस्ता औषधिले पनि ग्यास्ट्रिकलाई राम्रो गर्दैन। खानेकुरामा विशेष ख्याल राख्ने, सन्तुलित भोजन गर्ने, पोषणयुक्त खानेकुरा बढी खाने, हतार भयो भन्दैमा छिटो नखाने, खाना खाँदा राम्रोसँग चपाएर खाने। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।